नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। ग्रेगोरियन पात्र अनुसार आजदेखि नयाँ वर्ष इस्वी सन् 2024 सुरु। नेपाल सहित विश्वभरि एक आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष मनाइयो। जीसस क्राइस्टको मृत्युपछि अनुयायीले सम्बत प्रचलनमा ल्याएको विश्वास। आजै राष्ट्रिय टोपी तथा पोसाक दिवस पनि मनाइयो। नक्कली शरणार्थी प्रकरणमा मुछिएका एमाले नेता टोपबहादुर रायमाझी र सचिव टेकनारायण पाण्डेलाई थुनामा राख्ने आदेश दिनुको कारण पेश गर्न उच्च अदालतलाई सर्वोच्च अदालतको आदेश। मुद्दाको फाइल सहित कैफियत प्रतिवेदन झिकाउन आदेश जारी। राज्यका सम्पूर्ण संरचनामा सुधारको घोषणा गरेको सरकारद्वारा आजदेखि मन्त्री परिषद बैठकको खाजा खर्च कटौती। ससाना विषयबाट सुधारको थालनी गर्नुपर्ने भन्दै बैठकको खाजा कटौती गरिएको र यसबाट वार्षिक 60 लाख रुपैयाँ जोगिने प्रधानमन्त्रीको सचिवालयको जानकारी। धोती दिवस मनाउन भन्दै माइतीघर क्षेत्रमा भेला भएको बेला पक्राउ परेका संघीय मामिला मन्त्री अनिता देवी, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायतलाई छुटाउन गृहमन्त्री आफै पुगे प्रहरी क्लब भ्रिकुटी मण्डप। प्रदर्शनमा सहभागीहरू प्रहरीको घेरा तोड्दै अघि बढेपछि नियन्त्रित। सरकारले मधेसीहरूलाई रंग विभेद गरेको जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतको आरोप। आफूहरूले निषेधित क्षेत्र नतोडेको बरु कला परिषदबाटै प्रहरीले आफूहरूलाई धरपकड गरेको दावी। दुईजनाको ज्यान जाने गरी बालकुमारीमा भएको घटना बाहिर देखिए जस्तो मात्र नभएको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। आफूसँग कुनै प्रमाण नभएको तर लोकतन्त्र र गणतन्त्र विरुद्धको डिजाइन त होइन भन्ने प्रश्न उब्जिएको उल्लेख। काठमाडौँको माइतीघरको निषेधित क्षेत्र तत्काल हटाउन सरकारसँग कांग्रेस महामन्त्री गगन कुमार थापाको आग्रह। बालकुमारी घटना आन्दोलनबारे थाहा हुँदाहुँदै यातायात मन्त्री प्रकाश ज्वालाको लापरवाहीका कारण भएको भन्दै मन्त्रीमाथि कारवाही हुनुपर्ने माग। बालकुमारी घटनाको सन्दर्भमा आफूले त्यो रुट प्रयोग गर्दा त्यहाँ भइरहेको अवरोधको सम्बन्धमा सुरक्षा निकायले कुनै जानकारी नदिएको यातायात मन्त्री प्रकाश ज्वालाको दावी। आफूहरू निर्दोष हुँदाहुँदै पनि सुरक्षाकर्मीको कमजोरीलाई आफूहरूतिर थोपरेको भन्दै असन्तुष्टि व्यक्त। बालकुमारी घटनामा मन्त्रीको गाडी घेराबन्दी भएपछि गोली चलेको गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रश्नोक्ति। घटनामा इपिएस कार्यालयका प्रतिनिधिको गैर जिम्मेवार प्रवृत्ति उपयुक्त नभएको जिकिर। मन्त्री ज्वाला भिड भएको मार्गबाट जानु आश्चर्यजनक रहेको तर्क। शुक्रबार यातायात मन्त्री प्रकाश ज्वाला नपुगेको भए बालकुमारीमा त्यस्तो घटना नहुने नेपाल प्रहरी प्रमुख वसन्त बहादुर कुँवरको भनाई। मन्त्री ज्वालालाई नै गाडीमै राखेर जलाउन लाग्यो भन्ने अवस्था सिर्जना भएपछि प्रहरीले धैर्यता गुमाएको दावी। बालकुमारी घटना प्रकरणमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र यातायात मन्त्रीको भूमिकाबारे छानबिन गर्न राज्य व्यवस्था तथा सुशासन समितिको सरकारलाई निर्देशन। मृतकका परिवारलाई थप क्षतिपूर्ति, रोजगारीका अवसर उपलब्ध गराउन आग्रह। बालकुमारी घटनाको छानबिन गर्न सरकारद्वारा पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा उच्चस्तरीय जाँचबुझ आयोग गठन। आयोगले घटनासँग सम्बन्धित सबै निकायको भूमिकाबारेमा अध्ययन गरी दोषी देखिएका जोखोहीलाई कारबाहीको सिफारिस गर्ने एक महिनाभित्र प्रतिवेदन पेश गर्नुपर्ने। एमाले सांसद राजेन्द्र राईले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागे। बालकुमारी घटनामा गृहमन्त्रीको कमजोरी देखिएकाले राजीनामा नदिए सरकारले अहिले बनाएको जाँचबुझ आयोग पनि काम गर्न नसक्ने टिप्पणी। कोरियामा पानी जहाज निर्माण क्षेत्रमा भाषा परीक्षा दिई बसेका सबैले आजदेखि उत्पादन क्षेत्रको भाषा परीक्षामा आवेदन दिन पाउने। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस शाखाद्वारा आजदेखि 18 गतेसम्म फारम भर्न आवेदन खुला। इपिएस विवादको विषयमा छलफल गर्न श्रम मन्त्रालयले नेपाल स्थित दक्षिण कोरियाली राजदूतलाई छलफलका लागि बोलायो। मंगलबार बिहान 11 बजे राजदूत HE तेयोङ पाकसँग छलफल हुने, विवादबारे निष्कर्ष निकाल्ने तयारी। संहिताले पूर्णता नपाएका कारण प्रश्न उठिरहेको लोसपा वरिष्ठ नेता तथा श्रम मन्त्री शरद सिंह भण्डारीको टिप्पणी। युवाहरूको विदेश पलायन रोक्न नेपालमै रोजगारी सिर्जना गर्नुपर्नेमा जोड। नेपालमा केही हुँदैन भन्ने भाष्यको अन्त्य गर्न केही हुन्छ भन्ने भाष्य बनाउनु पर्ने उल्लेख। सरकार र बालकुमारी घटनामा ज्यान गुमाएका मृतक परिवारबीच 4 बुँदे सहमति। मृतक परिवारका सदस्य एक एक जनालाई रोजगारी, अतिरिक्त थप राहतका लागि पहल, शहीद घोषणाका लागि पहल तथा शव सम्बन्धित जिल्लामा पुर्याउने प्रबन्ध गृहले नै मिलाउने सहमति। बालकुमारी घटनामा ज्यान गुमाएकाहरूको ज्यान माग्दै ललितपुरको ग्वारकोमा विरोध र्याली निकालियो। दुई युवकको मृत्यु हुने गरी प्रहरीले गोली चलाएको विषयमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने र दोषीलाई कडा सजाय हुनुपर्ने र मृतकलाई शहीद घोषणा हुनुपर्ने लगायत माग। आफूले प्रहरी संगठनलाई राजनीतिक हस्तक्षेप मुक्त बनाएको गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। प्रहरी संगठनलाई आफ्नो प्रणाली अनुसार काम गर्ने वातावरण आफूले बनाएको जिकिर। सरुवा बढुवामा हुने पैसाको चलखेललाई शून्यमा झारिएको उल्लेख।
बालकुमारी घटनाबारे छलफल गर्न बसेको राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र पूर्व गृहमन्त्री रवि लामिछानेबीच जोहारी। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले गृहमन्त्रीमाथि गम्भीर आरोपहरू लगाएपछि ती आरोपहरूको मन्त्री श्रेष्ठद्वारा खण्डन। लोकतान्त्रिक गणतन्त्रको विकल्प अझै राम्रो लोकतन्त्र भएको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। लोकतन्त्रको प्रतिस्पर्धी अझ राम्रो लोकतन्त्र मात्रै भएको भन्दै यसको विकल्पबारे नसोच्न चेतावनी। सत्तारूढ कांग्रेसभित्र आफूले चलखेल गर्न नचाहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्नोक्ति। कांग्रेस सत्ताको अमन चयनमा रहेकाले त्यसभित्र कुनै राजनीतिक तरंग ल्याउने इच्छा आफूमा नभएको टिप्पणी। सिक्किम राजा हुँदाहुँदै भारतमा विलय भएको देखाउँदै राजावादीहरूलाई भ्रममा नपर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। जन्मदै राजा हुने प्रथा अन्धविश्वासको पराकाष्ठा भएको टिप्पणी। देश जनताले बचाउने हो कि राजाले भन्दै गरे प्रश्न। सुदूरपश्चिम सरकारको एक वर्षे कार्यकालमा प्रदेश सरकार र प्रदेशसभाबाट एउटा पनि उपलब्धिमूलक काम नभएको एमालेको आरोप। पहिले नै बनेको विद्युत सवारी साधन सम्बन्धी ऐनलाई पुनरावलोकन गर्ने काम बाहेक अन्य नयाँ कानून निर्माण गर्ने काम नहुनु लज्जास्पद रहेको तर्क। पूर्व मन्त्री समेत रहेका कांग्रेस नेता मोहम्मद अफ्ताब आलमको मुद्दा पेशीमा नचढ्दा अनिश्चित ढिलाइ। सरकारी वकिलले बहस नोट बुझाउन ढिलाइ गरेको कारण मुद्दा पेशीमा नचढेको रौतहट अदालतका श्रेष्ठदार उद्धव डोढारीको भनाई। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीको क्रान्तिकारी युवा संगठनद्वारा आज काठमाडौँमा अर्धनग्न प्रदर्शन। बालकुमारी घटना, एमसीसी र एनसेल प्रकरणको विरोधमा प्रदर्शन गरेको उल्लेख। 32 जना पक्राउ। डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी विवाद समाधानमा प्रधानमन्त्री प्रचण्डद्वारा मध्यमार्गी बाटो प्रस्ताव। तत्कालीन विद्युत महसुल निर्धारण आयोगले महसुल तोक्नुभन्दा अघि र प्राधिकरणले लोडसेडिङ अन्त्य गरेपछिको महसुल नलिने र बीचको 30 महिनाको 30 देखि 36 किस्तामा तिर्ने गरी समाधान प्रस्ताव। राष्ट्रसभा निर्वाचनका लागि माओवादी केन्द्रले उम्मेद्वार सिफारिस गर्न प्रदेश कमिटिलाई दिएको म्याद आइतबार सकिए पनि केन्द्रमा गठबन्धनभित्र भागवण्डाको टुङ्गो नलागेकाले केही प्रदेशले नाम नै सिफारिस गर्न सकेनन्। केही प्रदेशले नाम सिफारिस गरे पनि आकांक्षीहरू धेरै रहेको नेताहरूको भनाई। प्रमुख राजनीतिक दलहरूको संयुक्त सरकार बनाउन नेपाल समाजवादी अध्यक्ष डाक्टर बाबुराम भट्टराईको प्रस्ताव। आपसमा भागवण्डा गरेर सरकार नबनाई एउटा सर्वमान्य व्यक्तिको नेतृत्वमा 5 वर्ष सरकार चलाउन सकिने धारणा। काठमाडौँवासीलाई आवश्यक खानेपानी आपूर्ति गर्न सरकारसँग पूर्व प्रधानमन्त्री झलनाथ खनालको आग्रह। सरकारले पानीको आपूर्ति विस्तार गर्न नसक्दा समस्या झनै बढेर गएको जिकिर। गैराती सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर पुनः भूकम्पको धक्का महसुस। उत्तर पूर्वी सिन्धुपाल्चोकको लिस्तीकोट केन्द्रबिन्दु भई 5 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको जानकारी। साम्प्रदायिक अशान्ति फैलाएको आरोपमा भारतको सिक्किममा पक्राउ परेकी खोटाङकी युट्युबर उमा चामलिङ राई रिहा भए पनि आरोपमाथि अनुसन्धान जारी। आफूले नेपाल र सिक्किमको मान्छे एउटै नभएको भन्दै सिक्किम घुम्न जाँदा सोचेर मात्रै जान उमाको अपील। बाँकेको नेपालगञ्जमा गाडीको ठक्करबाट एक महिला र एक पुरुष पैदल यात्रीको उपचारको क्रममा नेपालगञ्ज मेडिकल कलेजमा मृत्यु। एक महिला गम्भीर घाइते, मृतकको शनाखत हुन बाँकी। विशेष अदालतले अवैध सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा प्रमोद कुमार जयसवाललाई 8 वर्ष कैद र 83 करोड जरिवाना हुने फैसला सुनायो। पप्पू ठाकुरलाई 5 वर्ष कैद र 3 करोड 67 लाख बिगो र दोब्बर 7 करोड 34 लाख जरिवाना। दूरसञ्चार प्राधिकरणले एमडीएमएस प्रणाली स्थापनाका क्रममा गरेको टेन्डरमा एक पूर्व सचिवको हस्ताक्षर नै किर्ते गरेर अनियमितता गरेको फेला। सञ्चार मन्त्रालयले गरेको छानबिनले एमडीएमएस टेन्डर प्रक्रियामा किर्ते कागजात मार्फत अनियमितता नै भएको निष्कर्ष निकाल्यो। नेपाल बीमा प्राधिकरणले हिमालयन री-इन्स्योरेन्सले प्रिमियम मूल्यमा सेयर जारी गर्न लागेको विषयमा सर्वोच्च अदालतमा परेको रिटमा हुने फैसलाको आधारमा प्रक्रिया अगाडि बढाउने समितिको निर्देशनभन्दा अदालतको फैसला अनुसार नै अघि बढ्ने प्राधिकरणको भनाई। सिद्धबाबा क्षेत्रमा सुरुङमार्ग निर्माणका लागि सिद्धार्थ राजमार्ग आजदेखि फागुन 7 गतेसम्म राति 10 बजेदेखि बिहान 4 बजेसम्म दैनिक 6 घण्टा बन्द हुने। माघे संक्रान्ति पर्वको अवसरमा भने पुस 29 गते र माघ 1 गते सडक पूरा खुल्ला गरिने। नेपालको अर्थतन्त्र समस्यामा नै रहेको नेपाल उद्योग परिसंघ सीएनआईको दावी। परिसंघले उद्योग व्यवसाय स्तरमा गरेको सर्वेक्षण अनुसार 2 वर्ष अगाडिको तुलनामा बजारमा समग्र माग 36.93% घट्यो। 52.32% उद्योगीले नयाँ लगानीका योजना स्थगित गरे। उद्योगी व्यवसायको समस्या समाधान र अप्ठ्यारा फुकाउन अर्थ मन्त्रालयको ढोका सधैँ खुल्ला रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। नेपालमै उद्योग व्यवसायको माहौल बढाउन र रोजगारी सिर्जना गर्न समेत आह्वान।
चीनबाट प्याज आउन थालेसँगै केही दिन अघिदेखि आकाशिएको प्याजको भाउ सस्तो हुन थाल्यो। 2 हप्ता अघि थोकमै किलोको 160 रुपैयाँ पुगेको प्याजको भाउ अहिले घटेर 85 रुपैयाँमा झर्यो। आज सुन चाँदीको मूल्य स्थिर रह्यो। छापावाल सुनको भाउ आज पनि प्रति तोला 1,20,500 रुपैयाँ र चाँदी पनि प्रति तोला 1455 रुपैयाँमै कारोबार। सोमबार शेयर बजारको परिसूचक नेप्से 8.75 अङ्कले घट्यो। सो अङ्कको गिरावटपछि नेप्से 2060 अङ्कमा कायम। परिसूचक घटे पनि कारोबार रकम भने बढेर 4 अर्ब 48 करोड पुग्यो। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय प्रतियोगिताको उपाधिका लागि कोशी प्रदेश र सशस्त्र प्रहरी बलको एपीएफ क्लब बीच बुधबार प्रतिस्पर्धा हुने। दोस्रो क्वालिफायरमा साबिक विजेता सुदूरपश्चिमलाई 9 विकेटले पराजित गर्दै कोशी फाइनलमा प्रवेश। एसियन क्रिकेट काउन्सिल एसीसीले दोस्रो संस्करणको ACC premier cup T20 cricket प्रतियोगिता आगामी चैत 28 देखि वैशाख 11 गतेसम्म गर्ने तयारी। प्रिमियर कपमा 10 टिम बीच 24 खेल हुने। अस्ट्रेलियन ब्याट्सम्यान डेभिड वार्नरले गरे करियरको अन्तिम टेस्टसँगै एक दिवसीय क्रिकेटबाट पनि सन्यासको घोषणा। अस्ट्रेलियाले आफ्नो आवश्यकता महसुस गरेमा 2025 को च्याम्पियन्स ट्रफीका लागि भने आफू उपलब्ध रहने उल्लेख। जापानमा 7.6 रेक्टर स्केलको भूकम्प। भूकम्पका कारण ठूलो सुनामी जान सक्ने चेतावनी। इशिकावाको तटीय क्षेत्रका बासिन्दालाई तत्कालै सुरक्षित ठाउँमा जान आग्रह। निगाता र तोयामा प्रान्तमा पनि सुनामीको चेतावनी जारी। प्रजातान्त्रिक गणतन्त्र कंगोमा राष्ट्रपति फेलिक्स सिसेकेडी दोस्रो कार्यकालका लागि निर्वाचित। विपक्षी उम्मेद्वारहरूद्वारा पुनः मतदानको माग गर्दै चुनावलाई धोकाको रूपमा निन्दा। राष्ट्रपतिले करिब 73% भोट ल्याएकामा निकटतम प्रतिद्वन्दी मोइस कातुम्बीले 18% मात्र मत प्राप्त गरे। टर्कीका 37 प्रान्तहरूमा हिरोज 38 कोड नामको अपरेसनमा इस्लामिक स्टेटका 189 संदिग्ध सदस्यहरूलाई टर्कीका सुरक्षा बलहरूद्वारा पक्राउ। सबै प्रान्तहरूमा एकसाथ गरिएको अपरेसनमा अधिकांश संदिग्ध राजधानी अंकाराबाट पक्राउ। इजिप्टको नौसैनिक सेनाद्वारा अलेक्जेन्ड्रियाको तटीय प्रान्तको एक बेसमा नयाँ जर्मन निर्मित मेको A200 frigate फेला। सेनाको प्राविधिक र लडाई क्षमतालाई चुनौती र जोखिमको सामना गर्न र लाल सागर र देशको तटहरूको सुरक्षा गर्न मद्दत गर्ने उल्लेख। र इसरोद्वारा सन् 2024 को पहिलो दिन नयाँ अन्तरिक्ष मिसन प्रक्षेपण। यस मिसन मार्फत भारतले ब्ल्याक होल र सुपरनोभा जस्ता टाढाका चिजहरू अध्ययन गर्ने अब्जर्भेटरीको रूपमा काम गर्ने यो संसारको दोस्रो उपग्रह हुने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।